नमस्ते सबैलाई, म चन्देश्वर चौधरी। आज हामी चाहिँ लेन्सको बारेमा सिक्नेछौँ। यो चाहिँ क्लास 10 को महत्त्वपूर्ण टपिक रहेछ, जुन चाहिँ क्लास 10 बाट हैन 4 नम्बरको आउने रहेछ। त्यसैले आज चाहिँ हामी लेन्सको बारेमा पढ्न गइरहेछौँ, जुन चाहिँ कन्भेक्स लेन्सको रहेछ। पहिले यो चाहिँ कन्भेक्स लेन्सको यो टेबल जान्नुभन्दा पहिला हैन के के चाहिँ पहिला हामीले जान्नुपर्छ भनेर चाहिँ पहिला समरी रिभ्यू पहिला चाहिँ लेन्सको बारेमा जान्नुपर्छ। लेन्स कति टाइपको हुन्छ अनि लेन्सको कुन कुन टर्म्स हुन्छ त्यो जान्नुपर्छ। अनि चाहिँ अब्जेक्ट कहाँ राखियो भने लेन्स कहाँ, अब्जेक्ट कहाँ राखियो अनि इमेज कहाँ बन्छ भनेर त्यो पनि जान्नु पर्यो। अनि इमेज बनियो भने यो इमेज कस्तो टाइपको हुन्छ भने यो जान्नुपर्छ यसमा। सो आज यो चाहिँ टेबल देखेर चाहिँ फोकसमा डिममा जाँदा के आइरहेछ भने जब यो लेन्सहरू हेर्छौँ भने यो प्याटर्न हैन, यो 2 3 4 5 6 को प्याटर्न के छ भने सेम छ, बस 1 को माथि के छ प्याटर्न अलिक फरक छ यसमा। 2 3 4 5 6 सेम छ, बस यसमा के छ भने जस्तै अब्जेक्ट हैन, अब्जेक्ट कति नजिक आइरहेछ भने यो इमेज के भइरहेछ, टाढा गइरहेछ। हेर, यसमा पनि इमेज टाढा छ भने यसमा के भइरहेछ, इमेज नजिक छ। तर यो अब्जेक्ट के भइरहेछ, अगाडि आइरहेछ भने यसमा के भइरहेछ, इमेज अलिक परि गइरहेछ, पछि गइरहेछ। यसमा पनि के भइरहेछ भने इमेज जति नजिक आइरहेछ इमेज के भइरहेछ, जति टाढा गइरहेछ। यसमा पनि के भइरहेछ भने अब्जेक्ट कति नजिक आइरहेछ यसमा चाहिँ इमेज टाढा गइरहेछ। यस्तै सबैको त मेन चाहिँ विद्यार्थीहरू कहाँ कन्फ्युज हुन्छ भने नेचर अफ इमेज, यो चाहिँ रियल हो अनि इन्भर्टेड हो अनि हाइली डिमिनिस्ड हो भनेर चाहिँ के हुन्छ, विद्यार्थीहरू कन्फ्युज हुन्छ। यसले कसरी छुट्याउनु भने रियल भनेको चाहिँ कुनै पनि इमेज हेरेर त्यो चाहिँ रियल कसरी छुट्याउन सकिन्छ भने जस्तै यो कुनै पनि यो छ होइन रे बिम, त्यो चाहिँ एउटैमा रियाक्ट हुन्छ भने एउटैमा जोइन हुन्छ भने यसको के भन्छ भने त्यो रियल हो भनेर भनिन्छ। तर जुन चाहिँ आफै कोरिन्छ, जस्तै यो आफै कोरिँदा यसले के गरेछ, एट्याक गरेछ नि, जोइन गरेछ, यसले के भन्छ भने भर्चुअल भनेर भनिन्छ। अनि चाहिँ इन्भर्टेड अनि चाहिँ इरेक्ट भनेको के हो भने कसरी चाहिँ छुट्याउन सकिन्छ भने जब यो के हुन्छ भने यो प्रिन्सिपल एक्सिस छ, प्रिन्सिपल एक्सिसमा यो इमेज जब तल बन्छ नि, हेर यो सबै के भनेछ, तल भनेछ नि, यो तल भनेछ नि, यसले के भन्छ, इन्भर्टेड भन्छ, इन्भर्टेड इमेज भन्छ। जुन चाहिँ यो प्रिन्सिपल एक्सिस भन्दा माथि हुन्छ नि, यसले के भन्छ, इरेक्ट भन्छ। इरेक्ट भनेको सिधा, यस्तो इमेज सिधा भन्छ। अनि फोकस गर्दा के तिम्रो आइरहेको छ भने यो 1 2 3 4 5 6 हैन, यो सबै के छ, रियल छ, इन्भर्टेड छ, रियल छ, इन्भर्टेड छ, सेम यो 5बाट सेम छ, बस 6बाट के छ, 6 नम्बरमा यो भर्चुअल इरेक्ट वा हाइली डिमिनिस्ड, यो यसको बाहेक छ यो दुईटा, नत्र यो के भइरहेको छ यसमा सेम छ हैन, रियल इन्भर्टेड अनि इरेक्ट छुट्याउनलाई हो। अब धेरै जसो विद्यार्थी के कन्फ्युज हुन्छ भने, धेरै जसो विद्यार्थी के कन्फ्युज हुन्छ भने यो म्याग्निफाइड अनि हाइली डिमिनिस्ड कसरी छुट्याउन सकिन्छ हैन। के हुन्छ भने जब यो पिक्चर के हुन्छ, पिक्चर टाढा हुन्छ नि, पिक्चर टाढा हुन्छ, जब इमेज बनाउँछ नि के हुन्छ, यो सानो बनिरहेको हुन्छ। सानो बनियो भने यसले के भन्छ, डिमिनिस्ड भन्छ। अनि जति यो अब यो अब्जेक्ट कति नजिक आइरहेको हुन्छ यो बुझ्ने कि इमेज ठुलो बनिरहेको छ। हेर, यो नजिक आइरहेको छ, यो इमेज ठुलो बनिरहेको छ नि, जति नजिक आइरहेको छ इमेज ठुलो भइरहेको छ, जति नजिक भइरहेको छ जति नै ठुलो भइरहेको छ। यही हो। अब यसको त समरी लियौँ। अब यसमा के हुन्छ, डिममा अलिक बढाउँ, अलिक फोकस गर्दा यहाँ के आइरहेको छ भने यो जस्ट यो पोइन्ट अनि यो पोइन्ट के छ, अपोजिटमा छ। मान्छे के गर्छ भने यसले चाहिँ रटुवा गरेर पढ्छ। मेन चिज के हो, यसको बेसिस बुझिन के। जब मान्छे बेसिस बुझ्दैन भने के हुनेवाला छैन के यो सबै। अब यो यसको चाहिँ रट्छौँ भने रट्यो भने हाम्रो दिमागमा स्पेस के हुन्छ, बढ्छ। सो यो सबै चिज रट्ने होइन कि बुझ्ने हो। मास के हुन्छ, क्लासिफिकेसन अफ एलिमेन्ट के हुन्छ, हाइड्रोजन एलिमेन्ट, यो त रट्ने हो। तर यो सब के हुन्छ, जुन चाहिँ हामी बुझ्न सक्छौँ भने किन रट्नु पर्यो हैन? हामी कुन चिजले बुझ्न सकिन्छ उसले किन रट्नु पर्यो? अब यसमा कति दिनको कुनै पनि कति चिजमा फोकस गर्छौँ, यस्तै यस्तै कुरा दिमागमा आउँछ क्या। अब हेर, यसमा टिममा के रह्यो?